नेता जाबाले अब यो देशमा के गर्छन् नेता जाबाले? यस्तै बुढी आमा रुँदै आउनु भएको छ रवि लामिछानेको मायाले, रवि लामिछानेको मायाले। यी आमालाई स्वागत गर्दै गर्दा, यी वृद्ध आमालाई स्वागत गर्दै गर्दा एकपटक तपाईँ हामी सबैले जोरदार तालीले यी आमालाई सम्मान प्रकट गरौँ, यी वृद्ध आमालाई सम्मान प्रकट गरौँ। अबको पालो हाम्रो सबैको आमाको आवाजबाट।
हेलो बाबु रवि, मेरो बाबुलाई बसनी राखेर रक्षा गरून्, बसनी राखेर रक्षा गरून् मेरो बाबालाई। मेरो बाबा खाना नाङ्गै उनीको कपडा हो, भोकाको अन्न हो, घरद्वार नहुनेको घर पनि हो, रोगीको डाक्टर हो, रोगीको डाक्टर हो। विदेशमा अलपत्र परेर मरेका यी व्यक्तिहरू हाम्रा छोराहरू विदेशी छन्। कुन नेताले ल्यायो? कुन नेताले ल्यायो? देखाउनुहोस्। यहीँबाट मैले ल ल्याएको देखाउनुहोस्। म यहीँ छाती थाप्छु, आइज गोली हान पर्दैन मलाई। आइज मेरो घर पनि बताए, ठेगाना बताए, आइज। त्यो युवक निर्दोष युवकलाई किन छुटिस्? निर्दोष निष्पक्ष गर ल, निष्पक्ष गर। त गर्ने हो भने निष्पक्ष निसाफ गर्नुपर्छ, अन्यायमा परेकोलाई न्याय दिनुपर्छ। त्यो सोझो सिधो एउटा जनता हो, एउटा बुद्ध हो, रवि भनेको बुद्ध हो। आजबाट रवि होइन, बुद्ध हो, बुद्ध हो, बुद्ध। आज यो गरेन भने आइज कति मार्छ तिमीलाई, आइज। छाती थापे हम गोली, छाती थापे हम, आइज। छाती थापेछौँ हामीले, छाती थापेछौँ। कति मारेर खेल्छ तिमी? 13 वर्ष छ लडेर, जनतालाई लुटेर, जनताका छोराछोरी मारेर लुटेर तिमीले के गरे? तिमी सत्ता गएर के गरे? कसले न्याय पायो? कसले न्याय पायो? कसले न्याय पायो? सत्तामा बसेर कसले न्याय पायो? कसले न्याय पायो? टाउको दुख्यो भने विदेश, पेट दुख्यो भने विदेश। हाम्रा छोराछोरीको पसिना खाएर, हाम्रा छोराछोरीको पसिना खाएर हो कि होइन भन्नु? हो कि होइन? के गल्ती भने कि? हेर्नु, आज रविलाई छोडेन भने के हुन्छ? हेर्नुहोस् के हुन्छ? त्यो निर्दोष केटालाई छोडेन भने के पो हुन्छ? यत्रो सारा जनता रविको, रवि कसको? रवि कसको? रवि कसको?
आमा, हजुरको नाम बताइदिनु।
मेरो नेत्र कुमारी अर्याल हो, मध्यबिन्दु 8 नवलपरासीबाट आएको म, नवलपरासीबाट आएको। आज 10 दिन भयो म रोएर बसेको, दिन रात। मेरा दुईटा छोरा छन्, मलाई छोराको आश होइन, मलाई यो रविको आश हो।
हजुरलाई के लाग्छ आज रवि लामिछाने आउनुहुन्छ?
बाबु फुलको माला लाएर जाने हो, नजानु होला कोही। फुलको माला लाएर जाने हो मेरो बाबु बुद्धलाई। मैले भन्छु बुद्ध, बुद्ध, अब रवि नभनौँ बुद्ध, बुद्ध हो। ल सबैलाई बाई बाई, मेरो नमस्कार। नआत्तिनु होला। अब हामीले न्याय पाउँछौँ, सुन्न आज त हामीले न्याय पाउँछौँ। पशुपतिनाथले रक्षा गरून् हाम्रा यी सबै।
अब अन्तिममा एकपटक रवि दाईलाई आशिक दिनुहोला।
मेरो बाबुलाई पाइला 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 उन्नति प्रगति, सदाभरि सुखी रहे मेरो बाबु, आशीर्वाद रहउन्। हामी आमाहरूको बुढिया बाबुको आशीर्वाद सधैँभरि छ, सधैँभरि छ बाबु।
अब हजुर कति वर्ष पुग्नुभयो?
म 69 वर्ष भएँ बाबु।
ल हस्, वृद्ध आमालाई धेरै धेरै धन्यवाद। र यो बगिरहेको बलिन धारा आँसु एउटा न्याय र सत्यको पक्षमा लड्ने कर्मठ योद्धा रवि लामिछानेको माया, उन जस्तो निर्दोष व्यक्ति फस्न हुँदैन भनेर बगेको आँसु हो। सम्भवतः यो आँसुले आज हामी सबैलाई खुसी प्रदान गर्न सक्नेछ। सुन्नुहोस् प्रशासन, छिटोभन्दा छिटो रवि दाईलाई यो मञ्चसम्म।